नमस्कार साथीहरू, नमस्कार है। Good morning, good morning. आरामै हुनुहुन्छ साथीहरू? म पनि आरामै छु है। अनि साथीहरू, आजको यो भिडियोको चाहिँ मेन टपिक मैले के गर्न गइरहेको छु भन्ने भन्नुहुन्छ भने यो सेक्युरिटी गार्डको सेलरी हेर्नुहोस्। यो नेपाली सेक्युरिटी गार्डको सेलरी मलेसियामा कति हुन्छ त, हैन? कतिदेखि कतिसम्म हुन्छ त? म चाहिँ यो चाहिँ तपाईहरुलाई म भन्न गइरहेको छु। नम्बर वानमा है, नम्बर वानमा एकछिन है साथीहरू। के भने साथीहरू, काम पनि गर्नै पर्यो हैन। नम्बर वानमा चाहिँ साथीहरू, मलेसियाको नेपाली सेक्युरिटी गार्डको सेलरी चाहिँ एकदम तल्लो कलम भनेको 22, 23, 24 हेर्नुहोस् हैन। हाइएस्ट भनेको तपाईको 25, 26, 27। काम पनि गर्नु पर्यो साथीहरू, यताउता हेर्दैछु हैन। 25, 26, 27 हैन। अनि तपाईको तल्लो कलम भनेको 22, 23, 24 मलेसियामा नेपाली सेक्युरिटी गार्डको सेलेरी है। अनि 12 घन्टा गर्नै पर्यो हेर्नुहोस्। यो मैले नम्बर वानमा राखेको छु साथीहरू है। यो मलेसियामा नेपाली गार्डको बारेमा हैन, सेलेरीको बारेमा, कामको बारेमा यो नम्बर वानमा राखेको छु। अनि तपाईको तल्लो कलम भनेको 22, 23, 24 हैन, माथिल्लो कलम भनेको तपाईको 25, 26, 27 है। अनि 12 घन्टा काम गर्नै पर्छ साथीहरू, 12 घन्टा काम जसरी भए पनि गर्नै पर्यो। 12 घन्टा। अनि तपाईको छुट्टी हुँदैन, छुट्टी भनेको कदापि हुँदैन। छुट्टी गर्यो भने तपाईको पैसा काट्छ, छुट्टी गर्यो भने पैसा काट्छ हैन। छुट्टी हुँदैन, खाना दिँदैन, बस्न दिन्छ हैन, बस्न दिन्छ, खाना दिँदैन। 12 घन्टा काम जसरी भए पनि गर्नु पर्यो। 12 घन्टा उठ्नु पर्यो, 12 घन्टा सुत्नु पर्यो। 12 घन्टा जसरी भए पनि अब त्यो काम गर्नै पर्यो। छुट्टी पाइएन। छुट्टी तपाईँको छुट्टी गर्यो भने पैसा काट्छ, तपाईँको पैसा काटेर तपाईँको छुट्टीमा जसले रिप्लेस गरेछ नि हो त्यसलाई दिन्छ, पैसा काटेर त्यो साथीलाई दिन्छ। छुट्टी चाहिँ हुँदैन हेर्नुहोस्, पैसा काट्छ हैन। अब तपाईँको उहाँ जति जे भने पनि, उहाँ अब तपाईँको नेपालमा मेन पावरमा जति जे भने पनि, जस्तो जे भने पनि, यहाँ मैले एक्सपिरियन्स अनुसार, मैले भोगे अनुसार, मैले बुझे अनुसार मैले साथीहरूलाई भन्न गइरहेको छु है। म प्रत्यक्ष रूपले चाहिँ यहीँ मैले अब सेक्युरिटी गार्डमै काम गर्छु हैन। अब मलाई नै थाहा छ यहाँ अब मेरो छुट्टी छैन हैन, खाना दिँदैन, बस्न दिन्छ हैन, खाना चाहिँ दिँदैन, छुट्टी छैन। छुट्टी गऱ्यो भने पैसा काटेर चाहिँ जुन चाहिँ तपाईँको रिप्लेस गरेछ नि त्यो साथीलाई चाहिँ दिन्छ, त्यो साथीलाई चाहिँ तपाईँको रिप्लेस गरेको साथीलाई चाहिँ दिन्छ तपाईँको पैसा काटेर। सेलेरी चाहिँ अब त्यही हो 22, 23, 24 हैन। हाइएस्ट भनेको 25, 26, 27। अब मेन पावरमा जति छुट्टी छ, अब पब्लिक होलिडे हुन्छ, आइतबार हुन्छ, यो आइतबारको डबल पाइन्छ, ट्रिपल पाइन्छ, पब्लिक होलिडेमा डबल पाइन्छ, ट्रिपल पाइन्छ हैन। यो भन्नु वाहियात हो हेर्नुस्, सबै वाहियात हो, एकदम स्ट्रेट 12 घन्टा काम, अब छुट्टी छैन, 30 दिनको 30 दिन गर्नु पर्यो काम हैन। काम त 30 दिन गर्नु पर्यो हेर्नुस्, जसरी भए पनि। 31 दिन भयो भने 31 महिनाको 31 महिनाको 31 महिना भयो भने पनि 31 दिन गर्नु पर्यो, त्यो त चान्सै छैन हेर्नुस्। पैसा छुट्टी गऱ्यो भने पैसा काट्छ। तपाईँ उहाँ मेन पावरमा जे भने जसो भने त्यो उहाँको जस्तो यहाँ मिल्दै मिल्दैन क्या हेर्नुहोस्, 100% नै मिल्दैन। अब उहाँ कस्तो कसरी आउनुहुन्छ होइन, यहाँ अब एकदमै फरक पर्न जान्छ हेर्नुहोस्। यहाँ अब बुझेअनुसार, मैले बुझेअनुसार मैले यहीँ आफै अब सेक्युरिटीमै गरेको छु। अब मैले बुझेअनुसार, देखेअनुसार, सबै भोगेअनुसार मैले तपाईँहरूलाई जानकारी दिएको होइन। अनि काम चाहिँ दुःख हुँदैन हेर्नुहोस्, काम चाहिँ अप्ठ्यारो हुँदैन, भारी बोक्ने होइन केही होइन। अब कुनै कुनै ठाउँमा अप्ठ्यारो पर्न जान्छ, यो घाममा परिन्छ हेर्नुहोस् होइन, घाममा पर्दाखेरि अलि अप्ठ्यारो हुन्छ। किनभने अब यो बेरियर गेट तान्नुपर्छ, गेटहरू लगाउनुपर्छ, गेटहरू तान्नुपर्छ, कुनै कुनै ठाउँमा घाममा परिन्छ नि त, त्यही हो अप्ठ्यारो भनेको हेर्नुहोस् होइन। अब कुनै कुनै ठाउँमा अब यो सपिङ मलमा होइन, यो सपिङ मलमा तपाईँ पर्नुभयो भने त्यहाँ चाहिँ अप्ठ्यारो हुन्छ, किनभने अब आलो पालो हुँदैन होइन, सेक्युरिटीलाई आलो पालो हुँदैन, अब उभिएको उभै गरेर काम गर्नुपर्छ होइन। कुनै कुनै सपिङ मलमा त्यस्तो हुन्छ हेर्नुहोस् है, त्यही हो अप्ठ्यारो भनेको, अरू भनेको हुँदैन हेर्नुहोस्। यो कन्डोमिनियममा घरहरूमा पऱ्यो भने अप्ठ्यारो त्यति हुँदैन, कुनै कुनै ठाउँमा त्यही घाममा परिन्छ, सपिङ मलमा त्यही उभिएको उभै गरेर काम गर्नुपर्छ, त्यति नै अप्ठ्यारो भनेको है, अरू भनेको अप्ठ्यारो हुँदैन हेर्नुहोस्। होइन। अरू यही हो साथीहरू है, यो मलेसियामा नेपाली सेक्युरिटीको बारेमा भन्नुपर्दाखेरि यो सेलेरीको बारेमा होइन, यो कामको बारेमा तपाईँहरूलाई मैले भनिहालेँ होइन। त्यही भएर साथीहरू तपाईँको उहाँ मेन पावरमा अलग्गै पनि पर्न जान्छ, यहाँ पनि अब डिफ्रेन्ट पर्न जान्छ क्या। सेलेरीको बारेमा भनिहालेँ तपाईँलाई, यो कामको बारेमा नि त्यही हो मैले भनिहालेँ होइन। अनि साथीहरू अर्को एकदम इम्पोर्टेन्ट कुरा है, यो सेक्युरिटीमा नयाँ आउने साथीहरू है, एकदम इम्पोर्टेन्ट कुरा, एक जोड चाहिँ जुत्ता चाहिँ एक जोड जुत्ता, एक जोडी चाहिँ एक जोड जुत्ता, एक जोड चाहिँ तपाईँको बक्स पोइन्ट है, बक्स पोइन्ट ल्याउन चाहिँ नभुल्नु होला। यो बक्स पोइन्ट चाहिँ ल्याउन चाहिँ जसरी भए पनि नभुल्नु होला। कालो फिटिङ साइजको होइन, आफूले नापेर चाहिँ सिलाएर अलिकति चिसो खालको कटन खालको होइन, यहाँ पोलिस्टरको दिन्छ कि साथीहरू, त्यस्तो खालको ल्याउनु होला। बक्स पोइन्ट एक जोडी चाहिँ आर्मी सुस ल्याउनु होला जसरी भए पनि है। एकछिन है साथीहरू, एकछिन। जसरी भए पनि ल्याउनु होला है साथीहरू।
यो सेक्युरिटीमा आउँदाखेरि यो नयाँ साथीहरूले। यहाँ दिन त दिन्छ यो सेक्युरिटीमा, सेक्युरिटीको बोसहरूले, कम्पनीहरूले होइन दिन त दिन्छ, तर एकदम च्यातिने खालको के, अब न साइज मिल्छ न च्यातिने खालको, पोल्ने त्यस्तै हेर्नुहोस् पोलिस्टरको दिन्छ होइन, त्यस्तै पोल्छ हेर्नुहोस्। जुत्ता पनि त्यस्तै हुन्छ, अब न साइज मिल्छ न एकदमै कच्चो न कच्चो है। नेपालदेखि अब आर्मी सुस ल्याउनु भने त राम्रो हुन्छ नि। तपाईँको एक जोडी प्वाइन्ट ल्याउनु होला कालो, तपाईँको फिटिङ साइज सिलाएर ल्याउनु होला। यहाँ मिल्दै मिल्दैन क्या हेर्नुहोस्, न साइज मिल्छ कच्चो त्यस्तै हुन्छ हेर्नुहोस्, एकदमै कामै नलाग्ने हुन्छ क्या हेर्नुहोस्। अर्को कुरो त्यही माथि पैसा काट्छ हेर्नुहोस्, बुझ्नुभयो नि, त्यही माथि पैसा काट्छ। पैसा तपाईँको अब सबै कम्पनीले काट्दैन हेर्नुहोस्, कुनै कुनै कम्पनीले चाहिँ होइन, प्रायः जसो कम्पनीले काट्छ, कुनै कुनै कम्पनीले काट्दैन, अलमोस्ट कम्पनीले काट्छ, कुनै कुनै कम्पनीले काट्दैन पैसा होइन। कच्चो पनि त्यस्तै हुन्छ, पोल्ने पनि त्यस्तै हुन्छ त्यो पोलिस्टरको पोइन्ट। अनि तपाईँको न साइज मिल्छ, जुत्ता पनि त्यस्तै हुन्छ। त्यही भएर साथीहरू यो सेक्युरिटीमा नयाँ आउने साथीहरूले लिएर आउनु होला है, जसरी भए पनि। अनि तपाईँको सक्नुहुन्छ भने दबाई पनि लिएर आउनु होला, टाउको दुख्ने, तपाईँको पखाला लाग्यो भने, किनभने वेदर मिल्दैन नि त, मौसम मिल्दैन, त्यही भएर चाहिँ सक्नुहुन्छ भने टाउको दुखेको दबाई, पखाला लागेको दबाई त्यस्ता त्यस्तै पनि ल्याउनु होला। किनभने नयाँ नयाँ आउँदाखेरि मौसम मिल्दैन, खाना मिल्दैन, के मिल्दैन होइन, त्यही भएर चाहिँ यस्ता कुराहरू चाहिँ लिएर आउनु होला। अरू केही छुट्यो कि सेक्युरिटीमा? यति नै हो साथीहरू, मैले जाने बुझेको भोगेको कुराहरू है यो सेक्युरिटीको बारेमा। जसरी भए पनि लिएर आउनु होला है। अरू चाहिँ सेलेरी तपाईँहरूलाई भनिहालेँ, कामको बारेमा भनिहालेँ। अब भारी बोक्ने होइन काम, सजिलो हुन्छ है। अब काम भनेको सजिलो हुन्छ के, त्यस्तो अरू कम्पनीमा होइन रिस्क हुँदैन नि साथीहरू, कम्पनीमा जस्तो रिस्क चाहिँ अब जुनसुकै काममा पनि हुन्छ हेर्नुहोस् है। अब त्यस्तो भारी बोक्ने त्यस्तो अप्ठ्यारो भनेको हुँदैन होइन। 12 घन्टा काम गर्ने हो। सेलेरी भने मैले भनिहालेँ तपाईँहरूलाई। अब मेन पावरमा जति चाहिँ तोकेको छ त्यति दिन्छ है स्यालेरी। फेरि उहाँ जति छ तपाईँको मेन पावरमा कति छ स्यालेरी एग्रिमेन्टमा त्यो चाहिँ यहाँ दिन्छ। तपाईँहरूले पाउने भनेको 22, 23, 24 सम्म पाउँछ एकदम तल्लो कलम भनेको। हाइएस्ट भनेको अब राम्रो कम्पनीहरू, त्यस्तै राम्रो कम्पनीहरू छ भने अब 25, 26, 27 सम्म पाउँछ हेर्नुहोस्। अब ओटी भनेको आफ्नो ठाउँमा छ, ओटी भनेको आफ्नो ठाउँमा हो, ओटी भनेको आफ्नो ठाउँमा छ साथीहरू। अब सेलेरी भनेको त्यति नै हो साथीहरू। अर्को यो नम्बर 2 मा साथीहरू, यो नम्बर 2 मा मैले के राखेको छु भन्नुहुन्छ भने या बसेर यो बोस हो क्या साथीहरू, बोस। यहाँ मैले 8वटा घर हेर्छु साथीहरू, 8वटा घर। अहिले बाहिर निस्किरहेको छ बोस, त्यो मैले काममा चाहिँ भिडियो बनाइरहेको छु। नम्बर दुईमा मैले नम्बर 1 को मैले सेक्युरिटी गार्डको मैले भनिसकेँ साथीहरू। यसै गरेर मैले चाहिँ नम्बर दुईमा मैले के राखेको छु भन्नुहुन्छ भने धेरै साथीहरूले सोध्नुभएको छ है, धेरै साथीहरूले सोध्नुभएको छ यो मलेसियामा है बेसिक सेलरी 8 घन्टाको वास्तवमा कति हुन्छ सर हैन भनेर चाहिँ धेरै साथीहरूले भन्नुभएको छ, धेरै साथीहरूले सोध्नुभएको छ। यसको बारेमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ है मैले बुझेअनुसार, मैले सुनेअनुसार, म प्रत्येक कम्पनीमा गएर त मैले सोध्ने कुरा आउँदैन हैन। अब मैले बुझेअनुसार, मैले भोगेअनुसार, मैले सुनेअनुसार हैन तपाईँको यहाँको जुन पुरानो मान्छेहरू छ, पुरानो कामदारहरू आए हैन, पुरानो मान्छेहरूलाई चाहिँ बेसिक चाहिँ 1700 सेलरी हो 8 घन्टाको हैन। तर प्रायः जसो कम्पनी दिएको छैन। हेर्नुहोस्, जुन पुरानो मान्छे आयो नि पहिल्यै, तिनी मान्छेहरूलाई दिएको छैन हेर्नुहोस् कम्पनीले है। अब यो सेक्युरिटीको त अब बेसिक भनेको के हो भनेको त्यस्तै हो, 12 घन्टामै हो हेर्नुहोस् हैन। यो कम्पनी साइडतिर, यो फ्याक्ट्री लाइनतिर यो सरकारको रुल अनुसार चल्छ के, सरकारले जे भन्यो त्यही अनुसार चल्छ, काम पनि हैन, कति घन्टा के सबै त्यही अनुसार चल्छ हेर्नुहोस्। नचल्ने भनेको सेक्युरिटीमा, चल्ने भनेको गभर्मेन्ट अनुसार चल्ने भनेको यो कम्पनी लाइनतिर, फ्याक्ट्री लाइनतिर हो हेर्नुहोस्। पब्लिक होलिडे हुन्छ हेर्नुहोस्, सन्डे हुन्छ, शनिबार हुन्छ हैन, सब टाकटुकै गभर्मेन्ट अनुसार चल्छ हेर्नुहोस्। यो बेसिक सेलरी 8 घन्टाको तपाईँको यो कम्पनी लाइनतिर, फ्याक्ट्री लाइनतिर 1700 सेलरी हुन्छ हेर्नुहोस्। यो नयाँ रुल्स हो हैन। तर चाहिँ यो पुरानो मान्छेको अलमोस्ट कम्पनीले गरिदिएको छैन हेर्नुहोस्। यो नयाँ आउने जुनसुकै साथीहरू हुनुहुन्छ नि, एग्रिमेन्ट अनुसार तपाईँले 1700 बेसिक सेलरी 8 घन्टाको पाउनुहुन्छ। ओटी आफ्नो ठाउँमा छ है, फेरि ओटी भनेको आफ्नो ठाउँमा छ, बुझ्नुभयो नि साथीहरू। मलाई त्यति अनुभव छैन हेर्नुहोस् फ्याक्ट्री लाइनतिर, मैले बुझेअनुसार, सुनेअनुसार, मैले चाहिँ हैन जाने अनुसार, अब सरकारको एनाउन्समेन्ट अनुसार अब तपाईँको 1700 बेसिक सेलरी 8 घन्टाको हुन्छ हेर्नुहोस्। तर पुरानो साथीहरूलाई प्रायः जसो छैन हेर्नुहोस्, कम्पनीमा अलमोस्ट कम्पनीले दिएको छैन हेर्नुहोस्। जुन जुन नयाँ आउने साथीहरू हुनुहुन्छ उहाँहरूलाई 1700 बेसिक 8 घन्टाको सेलरी हुनैपर्छ। यहाँ सरकारले, गभर्मेन्ट सरकारले यहाँ चाहिँ, यहाँको सरकारले चाहिँ एनाउन्समेन्ट गरिसकेको छ, नियममा नि लागू भइसकेको छ हैन। ओटी आफ्नो ठाउँमा छ है, 8 घन्टाको बेसिक 1700 सेलरी एकदमै रियल हो। तपाईँ आउनुभयो भने 1700 बेसिक सेलरी पाउनुहुन्छ। पब्लिक होलिडे त्यही अनुसार पाउनुहुन्छ, डबल पाउनुहुन्छ कि त्रिपल पाउनुहुन्छ, सन्डे त्यही अनुसार पाउनुहुन्छ, अब शनिबार त्यही, सटरडे त्यही अनुसार पाउनुहुन्छ हैन। किनभने ढुक्क हुनुहोस्, यो कम्पनी लाइनतिर, फ्याक्ट्री लाइनतिर यो चाहिँ ढुक्क हुनुहोस्, तपाईँको गभर्मेन्ट अनुसार चल्छ। छुट्टी छ भने छुट्टी हुन्छ, एग्रिमेन्टमा के कसो छ त्यस्तै चाहिँ यहाँ हुन्छ हेर्नुहोस्।
कम्पनी लाइनतिर, फ्याक्ट्री लाइनतिर है। यो रेस्टुरेन्ट लाइनतिर आउनुभयो भने अर्कै छ फेरि। यो रेस्टुरेन्ट लाइनतिर आउनुभयो भने तपाईँको 8 घन्टाको, ए 8 घन्टा भएन, 12 घन्टा गर्नुपर्छ, 10 घन्टा गर्नुपर्छ, 12, प्रायः जसो 12 घन्टा, नाइट सिफ्ट डे सिफ्ट हुन्छ क्या रेस्टुरेन्ट लाइनतिर पनि। यो हाउसकिपिङ लाइनतिर मैले त्यति बुझेको छैन। यो रेस्टुरेन्ट लाइनतिर मैले पनि गरेको हुनाले चाहिँ मेरो एक्सपिरियन्स अनुसार मैले भन्छु तपाईँहरूलाई, खाना दिन्छ है रेस्टुरेन्ट लाइनतिर। अब रेस्टुरेन्ट हो, खाना दिन्छ, बस्न दिन्छ मजाले, खाना बस्न दिन्छ। अब सेलरी भनेको त्यही हो तपाईँको उही सेक्युरिटी लाइनको जस्तै हुन्छ। हेर्नुहोस्, 2800, 3000 होइन। अब खासै यो गभर्मेन्ट रुल अनुसार चल्दैन क्या यो रेस्टुरेन्ट लाइनतिर पनि। के उनीहरूको अब कति हुन्छ, 12 घन्टा होइन, 12 घन्टा कति दिन्छ त्यो अनुसारले जान्छ क्या। 12 घन्टा गर्नै पर्यो तपाईँले, फेरि 12 घन्टा नाइट सिफ्ट डे सिफ्ट हुन्छ क्या रेस्टुरेन्टमा पनि। यो रेस्टुरेन्ट लाइनमा म आफै गरेको हुनाले यो नाइट सिफ्ट डे सिफ्ट हुन्छ। तपाईँको 2500, 2600, 2700, 2800 पनि हुन्छ, 3000सम्म पनि हुन्छ स्यालेरी। अब उहाँ तपाईँले एग्रिमेन्टमा कति कति हुन्छ त्यही अनुसार यहाँ पाउनुहुन्छ। पब्लिक होलिडे यो प्रायः जसो दिँदैन हेर्नुहोस्, यो रेस्टुरेन्टमा पनि पब्लिक होलिडे यो शनिबार आइतबार यस्तो यस्तो दिँदैन हेर्नुहोस्। यो रेस्टुरेन्टमा नि खासै दिँदैन क्या, कुनै कुनै रेस्टुरेन्टले देला, त्यो आफ्नो ठाउँमा छ, तर प्रायः जसो रेस्टुरेन्टले दिँदैन हेर्नुहोस् यो रेस्टुरेन्ट लाइनतिर। यो मैले हाउसकिपिङतिर यो तपाईँको यो के अरे प्लान्टेसनतिर त्यति मैले बुझेको छैन है। त्यही हो हेर्नुहोस्, बेसिक स्यालेरी 8 घन्टाको है, मलेसियामा बेसिक स्यालेरी 8 घन्टाको है। धेरै साथीहरूले सोध्नु भएको थियो। अनि साथीहरू तपाईँको नम्बर 1मा मैले भने, नम्बर 2मा भने, नम्बर 3मा तपाईँको नम्बर 3मा मैले के राखेको छु भन्नुहुन्छ भने, नम्बर 3मा मैले के जानकारी राखेको छु भन्नुहुन्छ भने, धेरै साथीहरूले सोध्नुभएको छ, धेरै साथीहरूले यो मलेसियामा चाहिँ बुढाबुढी भएर चाहिँ होइन, मलेसियामा चाहिँ बुढाबुढी भएर चाहिँ होइन आएर चाहिँ एकै ठाउँमा काम गर्न सकिन्छ कि सकिन्न सर भनेर धेरै साथीहरूले सोध्नुभएको छ। यो कम्पनीमा, फ्याक्ट्री लाइनतिर, कम्पनी लाइनतिर बुढाबुढी भएर चाहिँ आएर चाहिँ एकै ठाउँमा काम गर्न सकिन्छ कि सकिन्न सर भनेर धेरै साथीहरूले सोध्नुभएको छ। यो बुढाबुढी आएर हुन्छ नि त, धेरै साथीहरूले जिज्ञासा राख्नुभएको छ। यसको बारेमा भन्नुपर्दाखेरि साथीहरू, मलेसियामा बुढाबुढी आएर चाहिँ एकै ठाउँमा काम गर्न सक्नुहुन्छ, एकै ठाउँमा एउटै कम्पनीमा भनौँ न, तर चाहिँ बस्न चाहिँ एकै ठाउँ सक्नुहुन्न। बस्ने ठाउँ चाहिँ एकै ठाउँ दिँदैन। हेर्नुहोस्, मलेसियाको रुल, कम्पनीको रुल कस्तो छ भने केटाहरूलाई छुट्टै दिया हुन्छ हेर्नुहोस्, केटीहरूलाई छुट्टै दिया हुन्छ, केटीहरूको छुट्टै हुन्छ होस्टेल, केटाहरूको छुट्टै हुन्छ होस्टेल।
हैन? यो बुढाबुढी चाहिँ आएर चाहिँ मलेसियामा आएर चाहिँ एउटै कम्पनीमा काम गर्न सकिन्छ कि सकिन्न सर भनेर भन्नुभएको थियो नि त। यही हो साथीहरू, एउटै कम्पनीमा काम गर्न मजाले सक्नुहुन्छ, तर एकै ठाउँ बस्न सक्नुहुन्न। केटीको छुट्टै केटाको छुट्टै, किनभने होस्टेल छुट्टा छुट्टै दिया हुन्छ, मान्छे धेरै हुन्छ नि त, मान्छे धेरै हुन्छ। त्यही भएर चाहिँ केटी मान्छेको होस्टेल छुट्टै हुन्छ, केटा मान्छेको होस्टेल छुट्टै हुन्छ। बुझ्नुभयो नि साथीहरू, हैन? किनभने अब मान्छेहरू धेरै हुन्छ हेर्नुहोस्, अब बङ्गाली त्यही हुन्छन्, पाकिस्तानी त्यही हुन्छन् हेर्नुहोस्, घन्टागोल हुन्छ नि त हेर्नुहोस्, भियतनामी त्यही हुन्छन्, श्रीलङ्का त्यही हुन्छन्। अब यो तपाईँको के भन्नुहुन्छ, म्यानमार त्यही हुन्छ हेर्नुहोस्, हामी नेपाली त्यही हुन्छौँ। अब तपाईँको कति हो कति तपाईँको इन्डोनेसियाहरू त्यही हुन्छ हेर्नुहोस्, केटी त्यही हुन्छ। अब केटीलाई छुट्टै दिनु पऱ्यो नि त, मान्छेहरू धेरै हुन्छ, केटालाई छुट्टै दिनु पऱ्यो। त्यही भएर चाहिँ केटाहरूको होस्टेल छुट्टै हुन्छ, केटीहरूको होस्टेल छुट्टै हुन्छ हेर्नुहोस्। बुढाबुढी भएर एउटै कम्पनी आएर चाहिँ एउटै कम्पनीमा काम गर्नु सक्नुहुन्छ, तर चाहिँ होस्टेल छुट्टा छुट्टै दिन्छ। र अर्को कुरो तपाईँको, यदि तपाईँहरूले रिक्वेस्ट गर्नुभयो भने बोससँग यदि तपाईँहरूले रिक्वेस्ट गर्नुभयो भने तपाईँहरूलाई दिन सक्छ, तर चाहिँ त्यही होस्टेलमा होइन, तपाईँहरूले त्यही कम्पनीको एरियामा रुम भाडा खोजेर चाहिँ दिन सक्छ, अथवा तपाईँहरूलाई खोज्न लगाउँछ, त आफै तिर त आफै बस भन्छ, होइन भने खोज म पैसा दिन्छु भनेर पनि भन्न सक्छ, होइन? जसरी भए पनि तपाईँहरूलाई त्यसरी नै भन्छ, अब खोज आफै पैसा दे बस भन्छ, तर चाहिँ त्यहाँ चाहिँ बस्न दिँदैन, किनभने मान्छे धेरै हुन्छ, एउटा रुम दिएर कहाँ बसाल्छ, त्यहाँ रुम त हुँदैन, पुरै हलै हुन्छ नि। कुनै कुनै ठाउँमा रुम होला, प्रायः जसो कम्पनीमा हल हुन्छ क्या, सरर पुरै हल हुन्छ। केटी मान्छेको त्यस्तै हुन्छ, रुम पनि हुन्छ, तर मान्छे गन्दागोल हुन्छ नि त, धेरै हुन्छ। त्यही हेर्नुहोस्, आफै खोजेर पनि बस्नु सक्नुहुन्छ, यदि रिक्वेस्ट गर्नु भने खोजेर बस पनि भन्छ, पैसा पनि अब दिन पनि सक्छ नदिन पनि सक्छ हेर्नुहोस्, त्यही हो हेर्नुहोस्। तर चाहिँ एकै ठाउँ चाहिँ बस्न सक्नुहुन्न है। अनि साथीहरू नम्बर 4 को पालो आयो, नम्बर 4 को पालो यो तपाईँको भिजिट भिसामा है। यो भिजिट भिसामा मलेसिया आएर चाहिँ काम गर्न सकिन्छ कि सकिन्न सर भनेर धेरै साथीहरूले सोध्नुभएको छ। यो भिजिट भिसामा मलेसियामा आएर एकै ठाउँमा काम गर्न सरि यार, मैले के भने मिस्टेकली भने, भिजिट भिसामा आएर चाहिँ मलेसियामा चाहिँ काम गर्न सकिन्छ कि सकिन्न सर भनेर भन्नुभएको छ। यो भिजिट भिसामा आएर चाहिँ तपाईँहरू घुम्न आउने हो, तर चाहिँ काम गर्न सक्नुहुन्न। यो भिजिट भिसामा आएर चाहिँ काम गर्न सकिन्छ कि सकिन्न सर भनेर धेरै साथीहरूले सोध्नुभएको थियो नि त। यसको बारेमा भन्नुपर्दाखेरि साथीहरू, आएर चाहिँ भिजिट भिसामा आएर चाहिँ वास्तवमा त घुम्न आउने हो, तर चाहिँ लुकीछिपी चाहिँ लुकेर चाहिँ काम गर्न सक्नुहुन्छ है। आएर चाहिँ बोसले पनि काम दिन्छ हेर्नुहोस्, नदिने होइन, दिन्छ। मलेसियामा अब बोस धेरैहरू धेरै छन् बोसहरू होइन, यस्ता इलिगल राख्ने बोसहरू पनि छन् होइन। अब काम गर्न दिन्छ हेर्नुहोस् है, काम पनि पाइन्छ, तर भिजिट भिसामा आएर चाहिँ घुम्न आउने हो वास्तवमा, काम त गर्नु पाइने होइन होइन। तर यहाँ आएर लुकीछुपी चाहिँ काम गर्न मजाले पाउनुहुन्छ है। तर चाहिँ काम गर्ने बेलामा चाहिँ समातिनु भएन। काम गर्ने बेलामा चाहिँ केही हालतले चाहिँ समातिनु भएन है। यदि काम गर्ने बेलामा समातिनु भयो भने तपाईँलाई फाइन तिराउँछ अथवा तपाईँलाई लगेर जान्छ। लगेर गयो भने तपाईँलाई जेल हुन्छ, कति वर्ष जेल हुन्छ। त्यसपछि तपाईँलाई क्याम्पमा, आर्मी क्याम्पमा लगेर जान्छ। अनि तपाईँको कोही मान्छे छ भने टिकट काटेर ल्याइदिने मान्छे कोही छ भने अनि टिकट काटेर चाहिँ घर जानु सक्नुहुन्छ त्यही पासपोर्टमा। तर चाहिँ काम गर्न सक्नुहुन्छ, तर चाहिँ त्यहाँ काम गर्ने बेलामा चाहिँ समातिनु भएन। किनभने मलेसियामा छापा धेरै हान्छ हेर्नुहोस्, यहाँ धेरै इलिगल छ हेर्नुहोस्। म्यानमार त्यत्तिकै छ, बङ्गलादेश त्यत्तिकै छ, यो कम्बोडिया त्यत्तिकै छ, यो भियतनाम त्यत्तिकै छ, पाकिस्तान, बङ्गलादेश, अब हामी नेपाली त्यत्तिकै छौँ, यो इन्डिया त्यत्तिकै छ हेर्नुहोस्, यो श्रीलङ्का त्यत्तिकै छ हेर्नुहोस्, यो नेग्रोहरू पनि छ, यो चाइनादेखि चाइनिजहरू पनि छ हेर्नुहोस्, अब इरानहरू, इराकहरू हेर्नुहोस्, नेग्रोहरू, यो Vietnam, Laos, Cambodia, Thailand, Philippine, Myanmar होइन, धेरै देशको छ यहाँ हेर्नुहोस् इलिगल। त्यही भएर चाहिँ यहाँको सरकारले चाहिँ इलिगल धेरै भयो भने चाहिँ छापा नहानेको दिन हुँदैन, छापा नहानेको रात हुँदैन। त्यही भएर चाहिँ कतिखेर चाहिँ पर्न सकिन्छ भन्ने कुरो थाहा हुँदैन हेर्नुहोस्। त्यही भएर चाहिँ तपाईँ आएर चाहिँ भिजिट भिसामा आएर चाहिँ काम त गर्न सक्नुहुन्छ, तर चाहिँ त्यतिखेर काम गर्ने बेला चाहिँ पक्रिनु भएन। काम गर्ने बेला चाहिँ केही कुनै हालतले पनि पक्रिनु भएन। हुन त अब ब्याड लक त बाजा बजेर आउँदैन आउनु त, तर सकेसम्म पक्रिनु भएन। पक्रियो भने दुःख हुन्छ। तर घुम्न फिर्न यताउता अब सबै कुराहरू गर्न तपाईँलाई आनन्द हुन्छ, सबै कुरोहरू फिलिल्लै हो, तर काम गर्ने बेला चाहिँ पक्रिनु भएन। तर अब तपाईँलाई कति महिनाको भिसा दिन्छ, त्यसपछि चाहिँ तपाईँ एक्जिट हुनु पर्यो है। फेरि एक्जिट थाइल्यान्ड हुनु पर्यो, थाइल्यान्ड जानु पर्यो अथवा सिङ्गापुर जानु पर्यो, एजेन्ट लाएर है, एजेन्टद्वारा जानुपर्छ। फेरि त्यो पनि एजेन्ट हुन्छ, एजेन्ट लाउनुपर्छ। तलदेखि थाइल्यान्ड जाने, अनि थाइल्यान्डदेखि आउने, फेरि चप लाउने, फेरि कहाँ अब घुम्ने फिर्ने काम गर्ने। काम गर्ने बेला समातिनु भएन, त्यति नै हो। तर महँगो पर्न जान्छ हेर्नुहोस्, आउँदाखेरि मात्रै सस्तो हो, तर यहाँ अब भिजिट अब एक्जिट भएर भिसा लाउँदा होइन यताउता गरेर ऊ महँगो पर्न जान्छ हेर्नुहोस्। त्योभन्दा बरु कलिङमै आउने होइन, कलिङमै आएर मलेसियामा काम गर्ने, त्यो एकदम सजिलो उपाय हेर्नुहोस्। यो धेरै साथीहरूले सोध्नु भएको, त्यही भएर मैले चाहिँ भनेको। वास्तवमा चाहिँ कलिङमै आएर चाहिँ यो उसमा चाहिँ काम गर्दा हुन्छ हेर्नुहोस् मलेसियामा। यो भिजिट भिसामा आउने चाहिँ नगर्नुहोस्, महँगो पर्न जान्छ, लठारो पनि हुन्छ, महँगो पनि पर्न जान्छ, लठारो पनि हुन्छ हेर्नुहोस्। नआउनु होला भिजिट भिसामा, आएर घुम्न आउनु होला, घुमेर जानुहोस्। अब तर काम गर्नलाई चाहिँ नआउने। अब तपाईँ आउँदाखेरि सस्तो पर्छ, फेरि लाउनु पर्यो नि त भिसा, लाउनु पऱ्यो त फेरि महँगो पर्न जान्छ, त्यो हो। अर्को कुरो भिजिट भिसामा आएर चाहिँ अब तपाईँ ओभर स्टे बस्यो भने ओभर स्टे बस्ने, अनि फेरि यहाँ मलेसियाको सरकारले चाहिँ घर जाने जाओ, नजाने चाहिँ भिसा लाएर बस भन्ने एउटा प्रोग्राम खोल्दै हुन्छ के, खोल्छ के। वर्षमा 2 वर्षमा कतिखेर खोल्छ, खोल्न सक्छ त्यो थाहा हुँदैन, निश्चित हुँदैन, तर खुल्छ। त्यो बेलामा चाहिँ ओभर स्टे भएर चाहिँ बसेको हुनु पर्यो। तपाईँ भिजिट भिसामा आएर चाहिँ ओभर स्टे हुनु पर्यो। अनि बल्ल त्यो वर्किङ पर्मिट लाएर, वर्किङ भिसा लाएर चाहिँ तपाईँ फेरि काम गर्न सक्नुहुन्छ। तर मलेसियाको सरकारले चाहिँ यो खोलेको हुन पर्यो है, यो खोलेको हुन पर्यो। घर जाने जाओ, बस्ने बस, यो इलिगललाई क्या, यो हाम्रो नेपालीलाई मात्र होइन, यो धेरै देशको इलिगललाई घर जाने जाओ, बस्ने बस, बसेर भिसा लाएर बस भन्नेलाई चाहिँ त्यस्तो प्रोग्राम खोल्दै हुन्छ। हेर्नुहोस्, त्यो बेला चाहिँ तपाईँले भिसा वर्किङ पर्मिट लाएर मजाले काम गर्न सक्नुहुन्छ, घुम्न पनि पाउनुभयो, अब काम पनि गर्न सक्नुभयो। त कम्पनी खोजेर भिसा लाउनुपर्छ, वर्किङ भिसा लाउनु पर्यो, पर्मिट। तर मलेसिया सरकारले खोलेको हुनु पर्यो है। फेरि त्यो एमएसटी भन्छ होइन, त्यो खोलेको हुनु पर्यो, त्यो खोलेको हुनु पर्यो। वर्ष वर्षमा पनि खोल्छ, 2 वर्षमा पनि एकचोटि खोल्छ, त्यस्तो कुनै निश्चित हुँदैन। हेर्नुहोस्, योभन्दा बरु तपाईँ सर कलिङमै आउनुहोस्, अलि महँगै परे पनि होइन, कलिङमा आउनुहोस्, कलिङमा आएर काम गर्नुहोस्, टेन्सनै साफ होइन। नम्बर 4 होइन, यो नम्बर 4 को साथीहरू। अनि अब नम्बर 5 को, नम्बर 5 मा के रहेको छ भन्नुहुन्छ भने साथीहरू, नम्बर 5 मा चाहिँ मलेसियाको होइन, मलेसियाको यो इलिगल साथीहरूलाई है, नम्बर 5 मा म के भन्न चाहन्छु भने, मलेसियाको इलिगल साथीहरूलाई म के भन्न चाहन्छु भने, जस्तै अवैधानिक बस्दै आउनुभएको छ नि, उहाँ साथीहरूलाई म के भन्न चाहन्छु भने, मलेसियाको एकदमै खतरा ठाउँ, इलिगल साथीहरू त्यहाँ जानै नहुने, सकेसम्म त होइन, जाँदै नजानु होला। त्यो ठाउँ कुन हो ल सुन्नुहोस्, मलेसियाको एकदम खतरा ठाउँ यो नम्बर 5 मा है, यो नम्बर 5 मा रहेको छ, एकदम खतरा ठाउँ। कुन बार कति बजे त्यो पनि म भन्छु है। तर यो मलेसियामा अवैधानिक बस्दै आउनुभएको छ नि साथीहरू, म पनि पहिला इलिगल बसेको हो होइन, त्यही भएर चाहिँ यो एकदम म भोगेको भएर चाहिँ, एक्सपिरियन्स भएर चाहिँ मैले यो भनेको साथीहरू। नम्बर 5 मा यो एकदम मलेसियाको एकदमै खतरा ठाउँ भनेको कोतराया मेडिन। यो कोतराया मेडिनमा जाँदै नजानु होला, एकदमै खतरा ठाउँ, सकेसम्म होइन जाँदै नजानुहोस् त्यहाँ, बरु अन्त अन्त जानु होला। बुकित बिन्ताङ, यता बुकित बिन्ताङ भयो, प्रायः जसो अब इलिगल साथीहरूलाई थाहा छ होइन, यो बुकित बिन्ताङ भयो, यता सनवेतिर भयो, यो सनवे लगुन आइओआईतिर, अरू अरूतिर जानु के, बाहिर बाहिर, तर त्यहाँ जाँदै नजानु होला। बुझ्नुभयो नि साथीहरू, यो मैले अवैधानिक इलिगल साथीहरूलाई म भनिरहेको छु है, प्लिज, धेरै दुःख पाइन्छ हेर्नुहोस्। तपाईँले थाहा छँदैछ, छापा नहानेको दिन पनि हुँदैन, रात पनि हुँदैन, इलिगल धेरै छन्, कतिखेर परिन्छ भन्ने थाहै हुँदैन। त्यही भएर चाहिँ त्यो ठाउँ भनेको त एकदम रेडै लाइन हो के, त्यो ठाउँमा जाँदै नजानु होला इलिगल साथीहरू है। अनि भिसा भएको साथीहरूले पनि ख्याल गर्नु होला। अब एकदमै काम पऱ्यो भने त जानु होला, काम नपरेपछि त्यत्तिकै लठाङ्रेर नजानु होला। अनि कुन बार? आइतबार, शनिबार र आइतबार। कति बजे? म्याक्सिमम् तपाईँको अराउन्ड 1-2 बजे यतिखेरसम्म चाहिँ यो मान्छेहरू, यो इलिगलहरू यहाँ घुम्न आइरहेको हुन्छ, बजार गर्न गए आइरहेको हुन्छ भन्ने हुन्छ क्या उनीहरूलाई। त्यही भएर चाहिँ त्यो समयमा एकदम घुमिरहेको हुन्छ हेर्नुहोस्, पुरा लोरी लिएर आएको हुन्छ हेर्नुहोस्, लोरी। अनि च्याप्प छोप्दै हाल्दै, च्याप्प छोप्दै हाल्दै, समाउने, घेक्रामा समाउने, लगेर जाने अनि हाल्ने गर्छ हेर्नुहोस्, त्यस्तो हेर्नुहोस्। त्यही भएर चाहिँ त्यहाँ जाँदै नजानु होला। तपाईँको आजभन्दा 2 साल अगाडि म घर जाने समयमा म त्यहाँ गएको थिएँ हेर्नुहोस् है, भिसा थियो त्यतिखेर मेरो। म घर जाने समयमा अब घरमा चाहिँ अब चक्लेट किनिदिउँ भनेर चाहिँ मेडिनमा जान लागेको थिएँ, मेडिन सुपर मार्केटमा क्या हेर्नुहोस्, पुरै हेर्नुहोस्। मेरो चाहिँ आँखा एकदमै टाढा टाढा हेर्नु, पहिल्यै आँखा चाहिँ धेरै टाढा धेरै टाढा हुन्छ क्या हेर्नुहोस्, मेरो आँखा टाढैदेखि मैले हेरिरहेको हुन्छु क्या, हेरेको त हेर्नुहोस् पुरा मेडिनमा हानिरहेको हेर्नुहोस्, पुरा पुरा ऊ गरेर राइफल बोकेर बसिरहेका उभिरहेका है, पुरै छापाभित्रबाट मान्छे तानिरहेका है। म त टाप फरक्क फर्केँ अनि जुन बाटो आएको त्यही बाटो गएँ, चक्लेट पनि ल्याएन, केही पनि ल्याएन हेर्नुहोस्। भिसा थियो त्यतिखेर, तर त्यहाँ म छिरेन, भिसा भए पनि गाह्रो हुन्छ हेर्नुहोस्, बुझ्नुभयो नि साथीहरू। समाएर हाल्छ क्या फेरि, बोसलाई चाहिँ बोला भन्छ, यो भन्छ, याङ भन्छ, त्यहाँ भन्छ, ल्याङ ल्याङ धेरै गर्छ हेर्नुहोस्। अनि अर्को कुरो साथीहरू एकदम इम्पोर्टेन्ट, त्यो तपाईँको यो एजेन्टसँग भिसा लाग्छ नि, त्यो साथीहरू पनि सके नजानु होला है, यो एजेन्टसँग भिसा लागेको साथीहरू पनि नजानु होला, एकदम खतरा हुन्छ हेर्नुहोस्, गाह्रो हुन्छ हेर्नुहोस्। छापामा पर्दै नपर्नु, पऱ्यो भने पनि अब ल गाह्रै हुन्छ हेर्नुहोस्। यो एजेन्टसँग भिसा लागेको मान्छेहरू बोसले भन्छ, कोले भन्छ, केले भन्छ, यो ल्याङ ल्याङ धेरै गर्छ, एजेन्ट पनि आउन गाह्रो गर्छ, धेरै ऊ हुन्छ नि त। त्यही भएर एजेन्टसँग भिसा लागेको मान्छेहरूको भिसालाई के भन्छ भने गोस इम्प्लोयर भन्छ क्या, गोस इम्प्लोयर। बोस को हो को हो थाहा छैन, एजेन्टले कोलाई को कस को हो को हो बोस, एजेन्टलाई मात्रै थाहा हुन्छ। अनि एजेन्टले चिनाउन्न बोसलाई, त्यो छ क्या एकदम ठुलो समस्या। अनि राम्रो एजेन्ट भयो भने आफै आउँछ, अलिक गद्दारी एजेन्ट भयो भने आउँदैन उसले पनि। त्यो छ हेर्नुहोस्, एकदम ख्याल गर्नु होला। एकदम खतरा ठाउँ मलेसियाको एकदम खतरा ठाउँ भनेको मेडिन कोतरया। कति बजे? 12, 1, 2। अनि तपाईँको कुन बार? शनिबार, आइतबार, पब्लिक होलिडे। सकेसम्म होइन जाँदै नजानु होला है साथीहरू। अनि अर्को कुरो साथीहरू, नम्बर 6 मा मैले के राखेको छु भन्नुहुन्छ भने नम्बर 6 मा है, नम्बर 6 मा चाहिँ मलेसियाको एकदम नयाँ नियम, यो मैले बुझेअनुसार होइन, सुनेअनुसार होइन, मलेसिया सरकारको होइन एनाउन्समेन्ट अनुसार होइन, मलेसिया सरकार त होइन हेर्नुहोस्, मैले बुझेअनुसार सुनेअनुसार भन्ने हो, जानकारी दिएको साथीहरूलाई। नयाँ नियम, पहिला तपाईँलाई समाउँथ्यो मात्र होइन, यो इलिगल साथीहरूलाई भन्दैछु है, मलेसियामा अवैधानिक यो नम्बर 6 मा मलेसियामा अवैधानिक बस्दै आउनुभएको साथीहरूलाई म के भन्दैछु भने, अब इलिगल साथीहरूलाई भनौँ न, मलेसियाको नयाँ नियम के भएको छ भन्नुहुन्छ भने, पहिला चाहिँ भनाइमा मात्र सीमित थियो, अहिले नियममा पनि लागू गरेको छ क्या। हेर्नुहोस्, पहिला समाउँथ्यो, सिधा क्याम्पमा लगेर जान्थ्यो। हेर्नुहोस्, क्याम्पमा, आर्मी क्याम्पमा लगेर जान्थ्यो, आर्मी क्याम्पमा लगेर जान्थ्यो। आर्मी क्याम्पमा लगेर चाहिँ तपाईँलाई घर पठाउँथ्यो। पठाउँथ्यो होइन कि तपाईँको घरमा है टिकट काट्ने मान्छे, ट्राभल डकुमेन्ट बनाएर ल्याइदिने मान्छे भयो भने तपाईँलाई पठाउँथ्यो। त्यहाँदेखि तपाईँको भएको एक हप्तामा पनि उड्न सक्नुहुन्थ्यो। तपाईँको मान्छेले जति चाँडो टिकट ल्याइदियो, जति चाँडो ट्राभल डकुमेन्ट बनाएर ल्याइदियो, त्यति छिटो चाहिँ तपाईँ उडेर जान सक्नुहुन्थ्यो पहिला है, पहिला। अहिले चाहिँ यो अहिले म 2026 को कुरा गर्दैछु है। यो अहिले चाहिँ 10,000 फाइन तिर्नुपर्छ। हेर्नुहोस्, हामी इलिगल भयो भने, समात्यो भने 10,000 फाइन तिर्नुपर्छ, 10,000। अनि जेल पनि हुन्छ, 1 साल, 2 साल, 3 साल कति हुन्छ, जेल पनि हुन्छ। अनि बल्ल क्याम्पमा लगेर जान्छ, क्याम्पमा, आर्मी क्याम्पमा। आर्मी क्याम्पदेखि तपाईँको ट्राभल डकुमेन्ट बनाएर ल्याइदिने मान्छे भयो भने, टिकट काटेर ल्याइदिने मान्छे भयो भने बल्ल घर जान सक्नुहुन्छ है। नै भने त्यहीँ सड्ने हो। यो नम्बर 6 को कुरा गर्दैछु है साथीहरू। यो नम्बर 6 को मेन पोइन्ट, 10,000 फाइन तिर्नुपर्छ। अनि तपाईँको सिधा जेल लगेर जान्छ, जेलमा, अदालतमा, अदालतपछि जेल लगेर जान्छ। जेल लगेर लैसकेपछि कति वर्षको हुन्छ, कति वर्षको टोक्छ अदालतले, 2 वर्षको टोक्छ कि 1 वर्षको टोक्छ कि कति वर्षको टोक्छ, त्यही अनुसारले जेल भोग्ने हो। जेल भोगेर चाहिँ क्याम्पमा लगेर जान्छ। क्याम्पमा लैसकेपछि तपाईँ ट्राभल डकुमेन्ट काटेर ल्याइदिने मान्छे, बनाएर ल्याइदिने मान्छे, टिकट बनाएर ल्याइदिने मान्छे भयो भने तपाईँ छिटै उड्न सक्नुहुन्छ, नै भने त्यही सर्नुहुन्छ। बुझ्नुभयो नि साथीहरू? अब इलिगल धेरै छ यहाँ मलेसियामा त, अब छापा धेरै हान्छ हेर्नुहोस्, पाकिस्तान, बङ्गलादेशी, अब कुन देशको छैन, यहाँ धेरै छन् नि। त्यही भएर चाहिँ हामी जतिखेर पनि समातिन सक्छौँ हेर्नुहोस्। त्यही भएर त्योभन्दा राम्रो मलेसियाको सरकारले चाहिँ एमनेस्टी खोलिदिया हुन्छ नि। इलिगल साथीहरूलाई प्रायः जसो थाहा छ, जो कोही इलिगल साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज घर जानु होला, खालि चाहिँ यहाँ नबस्नु होला सकेसम्म। मलेसियाको नयाँ नियम 10,000 फाइन तिर्नुपर्छ। यो मैले सुने अनुसार, बुझे अनुसार है, मै पक्रेर मैले तिरेको त छैन साथीहरू होइन, मैले यो जानकारी दिएको होइन। त्यो एकदम राम्रो त घर जानु बेस भन्ने मेरो एउटा जानकारी। मै समातेर मैले फाइन त तिरेको छैन, मैले बुझेअनुसार, मैले जाने अनुसार, मैले सुने अनुसार होइन, मैले यो मेरो भिडियोमा चाहिँ मैले जानकारी दिएको साथीहरूलाई। त्यही भएर चाहिँ घर जाने, छिटोभन्दा छिटो घर जाने कोसिस गर्नुहोला, बरु अन्त जानुहोला, नेपालमा केही गर्नुहोला, यहाँ धेरै दुःख पाइन्छ। पहिला सिधा क्याम्पमा लगेर जान्थ्यो, आर्मी क्याम्पमा सिधै उड्न पाइन्थ्यो, अहिले जेल हुन्छ, फाइन तिर्नुपर्छ। यो मलेसियाको नयाँ नियम होइन। अनि साथीहरू नम्बर 7मा, यो नम्बर 6 भयो, नम्बर 7 मा साथीहरू, नम्बर 7 मा के रहेको छ भन्नुहुन्छ भने साथीहरू, एकछिन है साथीहरू, यो नम्बर 7 मा है साथीहरू, नम्बर 7 मा के रहेको छ भन्नुहुन्छ भने साथीहरू, मलेसिया कहिल्यै नभाग्नुहोला। जस्तै नयाँ आउनुहुन्छ नि साथीहरू, नयाँ आउनुहुन्छ नि, अब एग्रिमेन्ट अनुसार मिलेन, तपाईँको यहाँ अर्कै भयो उहाँ अर्कै भयो, अब केही कुरोले मिलेन भने चाहिँ कुनै बाध्यता बिना चाहिँ मलेसियामा कहिल्यै नभाग्नु होला। मैले भनिहालेँ अघि तपाईँको कति दुःख पाइन्छ भनेर होइन। मलेसियामा कहिल्यै नभाग्नु होला, धेरै दुःख पाइन्छ। मलेसियामा धेरै इलिगल छन्। यो नम्बर 7 को मेन पोइन्ट है साथीहरू, मलेसियामा कहिल्यै नभाग्नु होला। नयाँ साथीहरू हुन्छ कि पुरानो साथीहरू हुन्छ, मलेसियामा भाग्ने कोसिस चाहिँ कहिले नगर्नु होला, धेरै दुःख पाइन्छ। बुझ्नुभयो नि साथीहरू? यो नम्बर 7 मा है साथीहरू, धेरै दुःख पाइन्छ। किनभने मलेसियामा हेर्नुहोस्, पहिला चाहिँ अब सिधै लहर जान्थ्यो क्याम्पमा होइन र, अहिले त तपाईँको अब इलिगल भयो भने त तपाईँलाई यहाँ जेल हाल्छ, 10,000 फाइन तिराउँछ, मैले अघि भनिहालेँ। त्यही भएर साथीहरू मलेसिया कहिल्यै नभाग्नु होला, यहाँ इलिगल धेरै छन्। पाकिस्तान त्यत्तिकै छ, बङ्गलादेश त्यत्तिकै छ, म्यानमार त्यत्तिकै छ, यो तपाईँको कम्बोडिया भयो, लाओस भयो, यो तपाईँको यो नेग्रो भयो होइन, यहाँ चाइनादेखि चाइनिजहरू भयो, त्यस्तै छन् हेर्नुहोस्। नेग्रो भयो, इराकी भयो, यो इरानहरू भयो, हामी नेपाली त्यत्तिकै छौँ। यो इन्डोनेसिया त झन् धेरै हुन्छ हेर्नुहोस्, यो सिमाना छ, माथिदेखि आउँदैनन् तलैदेखि आउँछन्, धेरै छन् हेर्नुहोस्। यो इन्डोनेसियाहरू, बङ्गलादेश, पाकिस्तान, इन्डिया, यो तपाईँको यो Sri Lanka, Vietnam, Cambodia, Laos, Philippine, Myanmar, Thailand, हामी नेपाली त्यत्तिकै छौँ है। धेरै देशको चाहिँ इलिगल धेरै भयो भनेर चाहिँ मलेसियाको सरकारले चाहिँ छापा नहानेको दिन हुँदैन, छापा नहानेको रात हुँदैन हेर्नुहोस्, त्यति छापा हान्छ क्या हेर्नुहोस्। त्यही भएर चाहिँ मलेसियामा चाहिँ भाग्ने कोसिस चाहिँ कहिल्यै नगर्नु होला, धेरै दुःख पाइन्छ। मैले अघि पनि भनिहालेँ, धेरै दुःख पाइन्छ हेर्नुहोस्। जेल जानु पर्यो, पहिला जस्तो छैन, जेल जानुपर्छ, 10,000 फाइन तिर्नुपर्छ, अनि त्योभन्दा बरु यहाँ कुरो मिले, यहाँको कुरो र उहाँको कुरो एउटै भएन भने नयाँ आउने साथीहरू है, पुरानो साथीहरू पनि भाग्ने कोसिस चाहिँ नगर्नु होला, घरै जानु होला होइन। अब कम्पनी राम्रो भएन भने, त्यस्तै भयो भने बरु घरै जानु होला, चेन्ज गर्नु पनि सक्नुहुन्छ कम्पनी, बरु घरै जानु होला, चेन्ज गरेर पनि बस्न सक्नुहुन्छ। त्यही भएर चाहिँ नयाँ साथीहरू त झन् भाग्दै नभाग्नु होला, पुरानो साथीहरू पनि भाग्दै नभाग्नु होला, घरै जानु होला। नयाँ साथीहरू बरु मेन पावरको र यहाँको कुरो मिलेन भने बरु नेपालै फर्केर मेन पावरसँग पैसा माग्नु होला होइन। भाग्ने कोसिस चाहिँ नगर्नु, नेपालमै के गर्ने कि अन्त जाने त्यो गर्नु होला, यहाँ चाहिँ नभाग्नु होला, खतरा नियम छ अहिले। यो नम्बर 7 को है साथीहरू, नम्बर 7 को मलेसियामा कहिल्यै नभाग्नु होला है।
यो नम्बर 8मा, यो नम्बर 8को साथीहरू, यो नम्बर 8मा मैले के लिएर आएको छु भन्नुहुन्छ भने नम्बर 8को है, मलेसियामा अवैधानिक बस्दै आउनुभएको साथीहरूलाई म के भन्न चाहन्छु भने यो नम्बर 8को मेन टपिक है, आजैदेखि स्टार्ट गर्नुहोला, आजैदेखि स्टार्ट गर्नुहोला। 1500 रिङ्गेट, 2000 रिङ्गेट आजैदेखि आफ्नो मान्छेको हातमा हुन्छ कि आफ्नो गाउँठाउँको मान्छेको हातमा हुन्छ, जसरी भए पनि राख्न दिनुहोला, जसरी भए पनि, एनी how. मलेसियाको इलिगल साथीहरूलाई है म भन्दैछु, एनी how यो मेरो भोगे अनुसार, यो मेरो आइडिया अनुसार मैले यहाँ तपाईँहरूलाई जानकारी गरेको है। 1500 2000 रिङ्गेट जसरी भए पनि आफ्नो मान्छेकोमा हुन्छ कि आफ्नो गाउँठाउँको मान्छेकोमा हुन्छ कि जसरी भए पनि राख्न दिनु होला। किन भन्नुहुन्छ भने म भन्छु, अब हामीसँग केही हुँदैन होइन, हामी इलिगल हौँ होइन, हामीसँग केही हुँदैन, अब पेपर हुँदैन, केही हुँदैन, हामीलाई कतिखेर समाउँछ भन्ने कुरो त थाहा हुँदैन नि त, जतिखेर पनि समाउनु सक्छ। त्यही भएर चाहिँ तपाईँको 1500 2000 रिङ्गेट जसरी भए पनि राखिदिनु होला है। आफ्नो मान्छेकोमा हुन्छ कि अरू मान्छेको होइन, फेरि आफ्नै गाउँठाउँको मान्छेकोमा, आफ्नो मान्छेको, आफ्नै साथीभाइको, आफ्नै गाउँठाउँको मान्छेकोमा राखिदिनु। उहाँहरूको कलिङ भिसा भएको है, उहाँहरूको हातमा राखिदिनु होला। तपाईँको यहाँ इलिगल धेरै छ, धेरै छापा हान्छ हेर्नुहोस् होइन। तपाईँलाई लगेर जान्छ, जेल लगेर जान्छ, जेल लगेर गयो भने क्याम्प लगेर जान्छ होइन। क्याम्प लगेर गयो भने तपाईँको टिकट काट्ने, टिकट काटेर ल्याइदिए भन्छ हेर्नुहोस्। त्यहाँ टिकट काटेर म टिकट काट्ने मान्छे, अब ट्राभल डकुमेन्ट बनाएर ल्याउने मान्छेलाई फोन गर भन्छ त्यतिखेर हेर्नुहोस्। जस्तै आर्मी क्याम्पमा त्यहाँ तपाईँको अब पुरानो पुरानो मान्छेहरू पनि हुन्छ हेर्नुहोस्, तपाईँसँग फोन हुन्छ होइन, अब त्यस्तै हुन्छ, समस्या हुन्छ होइन, अब फोन कसरी गर्ने, त्यहाँ पुरानो पुरानो मान्छेहरू पनि हुन्छ है। पुरानो पुरानो यदि समातियो भने है, फेरि भगवान्को कृपाले यस्तो नहोस्, यदि समात्यो भने यो 1500 रिङ्गेट र 2000 रिङ्गेट मैले किन राखिदिनु भन्नुभएको भनेको भने, यदि बाई इनकेस ब्याडलक त बाजा बजेर आउँदैन, यदि बाई इनकेस समातिहाल्यो भने दुःख नपाउनु होला भनेर मैले जानकारी दिएको के इलिगल साथीहरूलाई। यो 1500 2000 रिङ्गेट त्यतिखेर काम लाग्छ क्या हेर्नुहोस्। तपाईँलाई लास्टमा गएर चाहिँ क्याम्पमा तपाईँलाई जेलमा यदि समातिहाल्यो भने तपाईँलाई जेल लगेर जान्छ। जेलमा अब उस्तै भएर अहिले नयाँ नियम छ, फाइन पनि तिराउन सक्छ 10,000। त्यो मैले एक्ज्याक्टली भन्न सक्दैन है साथीहरू, फेरि म भोगेरै मैले अब समातेरै मैले 10,000 त फाइन तिरेको छैन होइन, मैले सुनेअनुसार मैले बुझेअनुसार भनेको है। तर भगवान्को कृपाले नसमातियोस्, यदि समातियो भने पनि यो 1500 2000 रिङ्गेट आर्मी क्याम्पमा काम लाग्छ क्या हेर्नुहोस्। तपाईँ घर जाने बेला तपाईँको साथीलाई, तपाईँको आफ्नो मान्छेलाई जुन पैसा राख्नु दिनुभएको थियो नि 1500 2000 रिङ्गेट, मलाई टिकट काटेर ल्याइदिनु, ट्राभल डकुमेन्ट बनाएर ल्याइदिनु भनेर चाहिँ त्यतिखेर काम लाग्छ क्या हेर्नुहोस्। तपाईँले फोन गर्न पाउँछ त्यहाँ आर्मी क्याम्पमा। अब फोन गर्न पाउँछ भन्दा पनि अब त्यहाँ पुरानो पुरानो मान्छेहरू हुन्छ है, त्यहाँ पुलिसले नै फोन गर्न दिन्छ, तर पैसा हाल्न पठाउँछ, पैसा हाल्दै भनेर भन्न पठाउँछ। फोन गर्छ, फोन गराउँछ, अब कति हो 50 रिङ्गेट हाल्दै पहिला अनि फोन गर भन्छ। अनि तपाईँले अब फोन गर, म यहाँ छु होइन, म यो क्याम्पमा छु होइन, तपाईँले जानकारी दिनु पर्यो साथीहरूलाई, तपाईँको एड्रेस दिनु पर्यो, म यहाँ छु, यो क्याम्पमा छु, यो आर्मी क्याम्पमा छु, म यहाँ छु होइन, लिङ्किन मलाका कहाँ हुन्छ, म यहाँ छु, मलाई टिकट काटेर ल्याइदिनु, यहाँ पैसा हालिदिनु त यो उसमा फोनमा, मैले फोन गर्नुपर्छ तपाईँलाई भनेर चाहिँ टिकट काटेर ल्याइदिनु भन्नु पर्यो होइन, ट्राभल डकुमेन्ट बनाएर ल्याइदिनु भन्नु पर्यो। तपाईँले त्यो तपाईँ कुन क्याम्पमा हुनुहुन्छ त्यो क्याम्पको चाहिँ एड्रेस भन्नु पर्यो साथीलाई। अनि त्यही अनुसार तपाईँको साथीले त्यो पैसा राखिदिनु भएको थियो नि 1500 2000 रिङ्गेट हो, त्यतिखेर काम लाग्छ क्या साथीहरू। यही भएर मैले भनेको त्यो राख्नु दिएको पैसा त काम लाग्यो नि, छिटो छिटो टिकट काटिने भयो, ट्राभल डकुमेन्ट आउने भयो, तपाईँ घर उड्ने भयो होइन। जानकारी सबै कुराहरूको जानकारी त हुनु पर्यो नि होइन, बेवारिसे जस्तो भएर त हिँड्नु भएन, इलिगल भएर पनि सबै कुरोहरू स्ट्यान्ड बाई हुनु पर्यो नि। मैले धेरै भोगेको छु क्या साथीहरू, त्यही भएर चाहिँ तपाईँहरूलाई भनेको, आफ्नै नेपाली साथीभाइहरू हो, दुःख नपाओस् होइन, आफ्नै दाजुभाइ जस्तो होइन, अब हामी एउटै नेपालमा जन्मेको, कसैले दुःख नपाओस् भनेर मैले चाहिँ यो कुरा भनेको है साथीहरू। जसरी भए पनि 1500 2000 रिङ्गेट जसरी भए पनि आजैदेखि स्टार्ट गर्नु होला, राख्नु दिनु होला है। प्लिज साथीहरू, यो आफ्नो लागि यो भिडियो नभए पनि सेयर गरिदिनु होला है, सेयर जसरी भए पनि गरिदिनु होला। अनि साथीहरू नम्बर 8मा, नम्बर 9मा है, नम्बर 9मा गाडी आयो कि साथीहरू यता पछाडि। नम्बर 9मा Yes sir, very happy.
It's okay.
Okay sir. Number 9मा के रहेको छ भन्नुहुन्छ भने नम्बर 9को मेन पोइन्ट है, मेन पोइन्ट नम्बर 9को मेन पोइन्ट नम्बर 9मा पर्खनुहोस् है साथीहरू। नम्बर 9मा है साथीहरू, मलेसियामा चाहिँ धेरै साथीहरूले सोध्नु भएको छ है, मलेसियामा चाहिँ कति वर्षसम्म चाहिँ भिसा लाउँदै बस्दै गर्न पाइन्छ सर भनेर धेरै साथीहरूले भन्नुभएको छ, धेरै साथीहरूले सोध्नु भएको छ भनौँ न, मलेसियामा कति वर्षसम्म चाहिँ बस्न पाइन्छ त हैन, मलेसियामा कति वर्षसम्म चाहिँ बस्न पाइन्छ त, कति वर्षसम्म चाहिँ बस्न पाइन्छ त भनेर धेरै साथीहरूले सोध्नु भएको छ। मलेसियामा तपाईँ बस्ने भनेको म्याक्सिमम चाहिँ तपाईँको भिसा लाउँदै बस्दै, भिसा रिन्यू गर्दै बस्दै गर्ने भनेको तपाईँको 10 वर्षसम्म चाहिँ बस्न पाउनुहुन्छ। 10 वर्ष, 10 वर्षसम्म चाहिँ भिसा रिन्यू गर्दै काम गर्न पाउनुहुन्छ, त्यसपछि घर जाने हो 10 वर्ष। तर गुड न्युज भनेको तपाईँको 2-3 वर्ष अझै एक्स्ट्रा बस्न सक्नुहुन्छ। गुड न्युज 2 वर्ष, 3 वर्ष, 4 वर्षसम्म चाहिँ अझै बस्न सक्नुहुन्छ, तर पैसा चाहिँ बढी लाग्छ, लेभी चाहिँ बढी लाग्छ है, भिसाको पैसा चाहिँ बढी लाग्छ। यदि बोसले राख्न चाहेमा बोसले भिसा लाएर चाहिँ पैसा जति भए पनि तिरेर चाहिँ तपाईँलाई राख्छ। यदि तपाईँ बस्न चाहेमा हैन, बोसले पनि ठिकै छ बस भन्न चाहेमा बोसले हाफ तिर्छ, तपाईँले हाफ तिर्ने हो, भिसाको पैसा धेरै पर्न जान्छ नि त। यदि तपाईँ बस्न चाह्यो भने बोसले पनि अब ल त नि ठिकै छ भन्यो भने तपाईँले हाफ तिर्नुपर्छ, बोसले हाफ तिर्नुपर्छ, होइन भने घर पठाइन्छ तपाईँलाई। बोसले होइन यति नै भयो जा भन्यो भने तपाईँ घर जानुपर्छ। यस, तपाईँ म्याक्सिमम् 10 वर्ष, 10 वर्षपछि घर जानुपर्छ। यदि बोसले राख्न चाह्यो भने तपाईँ पनि ठिकै छ, बस्न चाह्यो भने 2-3 वर्ष अझै बस्न, 4 वर्षसम्म भनौँ न, 14 वर्षसम्म बस्न पाइयो क्या। तर भिसाको पैसा धेरै लाग्यो है, भिसाको पैसा चाहिँ धेरै लाग्छ। तर चाहिँ 10 वर्षदेखि अझै 3-4 वर्ष बस्न पाउनुहुन्छ। भिसा थपेर चाहिँ पैसा चाहिँ धेरै लाग्यो, मैले अघि भनिहालेँ तपाईँलाई होइन। अब तपाईँ बोसले राख्न चाहेमा बोसले तिरेर राख्छ, म बस्छु बोस, म पनि अझै काम गर्छु बोस भन्यो भने बोसले पनि ठिकै छ बस भन्यो भने बोसले हाफ तिर्नुपर्छ, तपाईँले हाफ तिर्नुपर्छ। Okay sir. यो चाहिँ नम्बर 9 को साथीहरू, नम्बर 9 को मैले एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट गरिरहेको छु है साथीहरू, एकमुष्टमा। नम्बर 9 को। नम्बर 10 को साथीहरू, नम्बर 10 मा एकदम मेन पोइन्ट भनेको नम्बर 10 को मैले के लिएर आएको छु भन्नुहुन्छ भने नम्बर 10 को, नम्बर 10 है, नम्बर 10 को चाहिँ मलेसियामा चाहिँ धेरै साथीहरूले सोध्नुभएको छ, यो मलेसियामा आएर चाहिँ अब कोही धेरै साथीहरूको हुन्छ नि त, अब म अब कोही कुवेत गएको, कोही अब कहाँ गएको होइन, भिसा अब कोही कोही साथीहरूले अब चाहिँ पासपोर्ट बनाएर चाहिँ होइन अब 2-3 वर्ष अझै छ, त्यस्तो साथीहरूले सोध्नुभयो होला होइन। मलेसियामा चाहिँ आएर चाहिँ पासपोर्ट रिन्यू गरे चाहिँ भिसा लाउन सकिन्छ कि सकिन्न सर भनेर धेरै साथीहरूले सोध्नुभएको छ। मलेसियामा डाइरेक्ट कुरो गर्दाखेरि मलेसियामा पासपोर्ट रिन्यू हुन्छ कि हुँदैन सर भनेर धेरै साथीहरूले जिज्ञासा राख्नुभएको छ। यसको बारेमा भन्नुपर्दाखेरि मलेसियामा आएर चाहिँ अब 2 वर्ष छ, 3 वर्ष छ पासपोर्ट एक्सपायरी हुन, यहाँ नेपालमा मैले बनाउन्न, उतै गएर बनाउँछु, वहीँ गएर रिन्यू गर्छु भन्नुभयो भने हो त्यस्तो साथीहरू हुनुहुन्छ भने मजाले आएर चाहिँ पासपोर्ट रिन्यू गरेर चाहिँ मजाले भिसा लाएर चाहिँ मजाले काम गर्न सक्नुहुन्छ है। 200 कति पर्छ, यहाँ आएर चाहिँ पासपोर्ट रिन्यू गरेर चाहिँ मजाले काम गर्न सक्नुहुन्छ है। किनकि तपाईँको अब बनाउन चाहनु भएन भने अब नेपालमा अझै 2-3 वर्षै छ अब एक्सपायरी हुन, यही पासपोर्टमा जान्छु, भिसा रिन्यू गर्छु, ए सरी पासपोर्ट रिन्यू गर्छु उतै मलेसियामै भन्नुहुन्छ भने आउनुहोस्, मजाले आउनुहोस्, मजाले रिन्यू गरेर चाहिँ नयाँ पासपोर्टमा भिसा ट्रान्सफर गरेर चाहिँ मजाले काम गर्न सक्नुहुन्छ। आउनुहोस्, पासपोर्ट चाहिँ रिन्यू हुन्छ। यो मलेसिया राजधानीमा छ, यो मलेसिया कुलालम्पुर भन्ने ठाउँमा छ। आउनुहोस्, त्यहाँ जानुहोस्, मजाले रिन्यू गर्नुहोस्, हुन्छ। 200 कति लाग्छ, मजाले फर्म भर्ने, मजाले राम्रो एकदम सिस्टम पनि राम्रो छ, धेरै राम्रो छ। आउनुहोस्, फर्म भर्नुहोस्, कति लाग्छ त्यही अनुसारले स्टेप बाई स्टेप तपाईँको एक महिनाभित्र तपाईँको पासपोर्ट आइपुग्छ है। यो धेरै साथीहरूले सोध्नु भएको थियो है, धेरै साथीहरूले सोध्नु भएको छ कि मलेसियादेखि पासपोर्ट रिन्यू हुन्छ कि हुन्न भनेर। हुन्छ, बकाइदाले हुन्छ, आउनुहोस्। नम्बर 11 मा साथीहरू के रहेको छ, नम्बर 11 मा है, नम्बर 11 मा यो पनि धेरै साथीहरूले सोध्नु भएको छ, धेरै साथीहरूले। अब धेरै साथीहरूलाई अब यस्तो हुन्छ नि त, अब जिज्ञासाहरू राख्नु मन लाग्छ हैन। त्यही भएर चाहिँ यो नम्बर 11 को पनि धेरै साथीहरूले सोध्नु भएको छ। मेन पोइन्ट है साथीहरू, यो कम्पनी चेन्ज गर्न पाइन्छ कि पाइँदैन? यदि हामीलाई अब मन परेन, मन नपरेको खण्डमा चाहिँ हामी मलेसिया आएर चाहिँ कम्पनी चेन्ज गर्न पाउँछ कि पाउँदैन, अथवा यहीँ भएको साथीहरू पनि, यहीँ भएको साथीहरूले नि हैन, धेरै साथीहरूले पनि सोध्नु भएको छ, यो कम्पनी चेन्ज गरेर चाहिँ अर्को कम्पनीमा गएर चाहिँ काम गर्न पाइन्छ कि पाइन्न भनेर धेरै साथीहरूले सोध्नुभएको छ। यो पनि एकदम इम्पोर्टेन्टै हो। अब पुरानो कम्पनी मन नपर्न सक्छ हैन, स्यालेरी राम्रो नहुन सक्छ, धेरै कुराहरूको अभाव पर्न सक्छ। त्यही भएर चाहिँ कम्पनी चेन्ज गर्ने साथीहरू पनि धेरै हुनुहुन्छ के। मलाई पनि कहिलेकाहीँ त्यस्तै लाग्छ हैन। त्यही भएर चाहिँ यो मलेसियामा कम्पनी चेन्ज गर्न पाइन्छ कि पाइन्न सर हैन भनेर धेरै साथीहरूको जिज्ञासा। चेन्ज गर्न मजाले पाउनुहुन्छ, धेरै मजाले पाउनुहुन्छ। मलेसियामा कम्पनी चेन्ज गर्न मजाले पाउनुहुन्छ है, तर चाहिँ प्रक्रिया मिलाएर चाहिँ चेन्ज गर्न पाउनुहुन्छ। प्रक्रिया मिलाउनु चाहिँ पर्यो, स्वीकृति चाहिँ चाहियो। पुरानो कम्पनीको स्वीकृति बिना हुँदैन। हेर्नुहोस्, नियममा छ, पहिला बोलीमा मात्रै लागु थियो, ए बोले टुक्का बोले टुक्का हुन्छ हुन्छ चेन्ज गर्न पाइन्छ भन्ने, अहिले नियममा नि लागु छ, चेन्ज गर्न मजाले पाउनुहुन्छ। तर चाहिँ तपाईँको पुरानो कम्पनीसँग स्वीकृति चाहियो, स्वीकृति लेटर चाहियो। पुरानो कम्पनीको मजाले हुन्छ, हेर्नुहोस्, चेन्ज गर्न पाउनुहुन्छ है। प्रक्रिया मिलाउनु पर्यो, एम्बेसीमा जानु पर्यो, नेपाल एम्बेसीमा सबै प्रक्रिया मिलेपछि चेन्ज गर्न पाउनुहुन्छ। अब भिसा पनि त्यही पुरानो कम्पनीको हुने भएन, नयाँ कम्पनीको हुने भयो, त्यही अनुसार चेन्ज गर्नु पर्यो, ट्रान्सफर गर्नु पर्यो तपाईँको भिसा हैन, नयाँ कम्पनीको डिटेल हुनु पर्यो हैन, पुरै त्यही अनुसारले चेन्ज हुन्छ नि त। त्यही भएर प्रक्रियामा जानु पर्यो के, चेन्ज मजाले हुन्छ। मेन कुरो भनेको चेन्ज हुन्छ कि हुन्न भन्ने कुरो हो हैन, हुन्छ, मजाले हुन्छ। अब नम्बर कतिमा आयो साथीहरू? नम्बर 12 मा है साथीहरू, नम्बर 12 मा चाहिँ यो मलेसियादेखि घरफिर्ती कार्यक्रममा है, इलिगल भएर घरफिर्ती कार्यक्रममा फर्किएको मान्छेहरू चाहिँ यो धेरै साथीहरूले सोध्नु भएको छ है। फेरि फर्किएको मान्छेहरू चाहिँ कति वर्ष चाहिँ आउन मिल्दैन सर हैन, कति वर्षदेखि चाहिँ आउन मिल्छ सर हैन भनेर चाहिँ धेरै साथीहरूको जिज्ञासा छ यसमा है। इलिगल भएर घर फिर्ती कार्यक्रममा चाहिँ फर्किएको मान्छेहरू के कति वर्ष चाहिँ आउन मिल्छ सर, कति वर्षमा चाहिँ आउन मिल्छ सर हैन, कति वर्ष चाहिँ आउन पाउँदैन भनेर चाहिँ धेरै साथीहरूले सोध्नुभएको छ। यसको बारेमा भन्नुपर्दाखेरि साथीहरू यो नम्बर कति, नम्बर 12 है, यो नम्बर 12 को एकदम मेन पोइन्ट है साथीहरू। यसको बारेमा भन्नुपर्दाखेरि साथीहरू तपाईहरू 5 वर्ष मैले सुने अनुसार, मैले बुझे अनुसार है साथीहरू, फेरि मैले भोगेकै त होइन, त्यो मैले सुने अनुसार बुझे अनुसार तपाईँहरूलाई मैले जानकारी गर्ने हो। 5 वर्ष चाहिँ आउन पाउनुहुन्न, त्यसपछि चाहिँ आउन पाउनुहुन्छ, 5 वर्ष चाहिँ आउन पाउनुहुन्न है। यो यो नयाँ मान्छे हेर्छु क्या, यो फोहोरो उठाउने मान्छे आएको छ क्या हेर्नुहोस्, लरी पुरानै हेर्छ हेर्नुहोस्। 5 वर्षसम्म चाहिँ आउन पाउनुहुन्न, त्यसपछि चाहिँ आउन पाउनुहुन्छ। तपाईँको छापै लगाइदिए हुन्छ क्या हेर्नुहोस्, तपाईँ घर जाने बेला तपाईँको ट्राभल डकुमेन्टमा त्यो छापै लगाइदिए हुन्छ, कति वर्ष आउन पाइन्न भनेर त्यो रेड चप लगाइदिए हुन्छ क्या हेर्नुहोस्। त्यहीँ पनि त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। मैले जाने अनुसार, मैले बुझेअनुसार, मैले सुनेअनुसार 5 वर्ष हो, तर तपाईँ आफै पनि हेर्न सक्नुहुन्छ है, त्यसमा छाप लगाइदिए हुन्छ कति वर्ष आउन पाइन्न भनेर। एकदम मेन मेन भनेको हेर्नुहोस् यो मलेसियाको बारेमा है, यो मलेसियाको एकदम मेन मेन पोइन्ट भनेको यही हो साथीहरू है, मेन मेन टपिक भनेको होइन। मलेसियाको खतरा ठाउँ, मलेसियाको नयाँ नियम होइन, बुढाबुढी होइन, यस्तो भिजिट भिसा, यो सबै नयाँ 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 मैले यहाँ टिपोट गरेर एकदम इम्पोर्टेन्ट कुरा भनेको साथीहरूलाई है, जानकारी दिएको। र साथीहरू आजको यो भिडियो चाहिँ अब यहीँ चाहिँ म बिदा माग्न चाहन्छु साथीहरू है। अरू पनि केही छुट्यो कि भनेर म हेर्दैछु यहाँ। ए एउटा छुटेछ साथीहरू, नम्बर 12 मा चाहिँ, ए नम्बर 13 मा, नम्बर 13 मा चाहिँ यो पनि धेरै साथीहरूले अझै पनि सोध्नु भएको छ के, धेरै साथीहरूले सोध्नु भएको छ यो पनि। मलेसिया चाहिँ एकदम पूर्ण रूपले चाहिँ कहिले खुल्छ सर, मलेसिया कहिले खुल्छ सर भनेर धेरै साथीहरूले सोध्नु भएको छ। मलेसिया चाहिँ एकदमै पूर्ण रूपले खुलिसकेको छ हेर्नुहोस्, कम्पनी फ्याक्ट्री लाइन सबैमा खुलिसकेको छ हेर्नुहोस् मलेसिया। तर नेपालीलाई मात्रै, पाकिस्तानलाई खोलेको छैन, भियतनामलाई खोलेको छैन, यो बङ्गालीलाई खोलेको छैन, श्रीलङ्कालाई खोलेको छैन, इन्डियालाई खोलेको छैन, यो तपाईँको यो के अरे म्यानमारलाई खोलेको छैन, कम्बोडियालाई खोलेको छैन, यो तपाईँको लाओसलाई खोलेको छैन, फिलिपिनलाई खोलेको छैन। यो सबै हामी काम गर्ने कन्टिनेन्ट हो नि त। यो सबै देशलाई खोलेको छैन हेर्नुहोस्। थाइल्यान्डलाई खोलेको छैन, इन्डोनेसियालाई खोलेको छैन, यो कुनै देशलाई पनि खोलेको छैन, सिर्फ नेपालीलाई मात्रै। यो भिडियो चाहिँ 21/4/2026 को है, कुनै देशको पनि खोलेको छैन हेर्नुहोस्, सिर्फ नेपालीलाई मात्रै खोलेको छ। सेक्युरिटी लाइनमा सबै लाइनमा खोलेको छ। किन हो त्यो मलाई थाहा भएन, तर नेपालीलाई मात्रै खोलेको छ है। अरू केही छुट्यो कि साथीहरू, एकछिन है। अरू चाहिँ एउटा छुटेछ साथीहरू, यो पनि सानसानो कुराहरू पनि एकदम इम्पोर्टेन्ट हुन्छ क्या साथीहरू। यो मलेसियाको इलिगल साथीहरू, फेरि मलेसियाको इलिगल साथीहरूलाई यो नम्बर 14 मा राख्छु म। यो मलेसियाको इलिगल साथीहरूलाई म के भन्न चाहन्छु भने आजैदेखि तपाईँहरूले स्टार्ट गर्नुहोला, आजैदेखि।
बाई इन केस समातिन सक्छ नि त। त्यही भएर चाहिँ आजैदेखि स्टार्ट गर्नुहोला। मलेसियामा जति पनि इलिगल साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँको जुन फोन बुक छ नि, फोन बुकमा भएका नम्बरहरू एकदम इम्पोर्टेन्ट नम्बरहरू, खास खास नम्बरहरू, त्यो आजैदेखि तपाईँ डायरी किन्न जानुहोस्, सानो डायरी। त्यो डायरीमा चाहिँ तपाईँको एकदमै इम्पोर्टेन्ट नम्बरहरू चाहिँ लेख्नुहोला। खास खास नम्बरहरू त्यो डायरीभित्र लेखेर चाहिँ पर्समा राख्नुहोला। बाई इन केस समातिहाल्यो भने पनि त्यो एकदम काम लाग्छ। हेर्नुहोस्, किन भन्नुहुन्छ भने त्यो फोन बुकमा भएको नम्बरहरू है सबै चाहिँ खास खास नम्बरहरू एकदम इम्पोर्टेन्ट, आफ्नो गाउँठाउँको मान्छे हुन्छ कि आफ्नो साथीहरूको नम्बर हुन्छ कि एकदम खास खास नम्बरहरू त्यो सानो डायरीमा कति रिङ्गेट पर्छ, 1-2 रुपियाँ, एक रिङ्गेट, 2 रिङ्गेट, 3 रिङ्गेटसम्म पर्न जान्छ। त्यो एकदम खास खास नम्बरहरू चाहिँ त्यो डायरीमा चाहिँ लेख्नुहोला। किन भन्नुहुन्छ भने अब हामीसँग केही पेपर हुँदैन, हामी खाली मान्छे हौँ होइन। तपाईँलाई कतिखेर के हुन्छ भन्ने कुरो त थाहै हुँदैन। त्यही भएर तपाईँलाई पक्रेर लग्छ होइन, तपाईँलाई जेल नेल हुन्छ। तपाईँलाई थाहै छँदैछ यहाँ इलिगल धेरै छ, कतिखेर समातिन्छ भन्ने कुरो त थाहै हुँदैन। यहाँ छापा नहानेको दिन पनि हुँदैन, छापा नहानेको रात पनि हुँदैन। म यो इलिगल साथीहरूलाई म भन्दैछु है। त्यही भएर चाहिँ हामी समातियो भने के हुन्छ त, हामीले दुःख पाइन्छ, जेल हुन्छ, तपाईँको आखिरमा कहाँ लगेर जान्छ, क्याम्पमा लगेर जान्छ। मैले भनिसकेको छु साथीहरूलाई, पहिलाको टपिकमा नि भनिसकेको छु साथीहरूलाई। तपाईँलाई झ्यापझुप्प समात्यो भने तपाईँ फोन, तपाईँ पर्स कहाँ हाल्छ त, त्यो प्लास्टिक ब्यागमा हालेर राखिदिन्छ, तपाईँलाई फोन गर्नै दिँदैन। जहाँ समातेको त्यहीँ तपाईँलाई फोन गर्न दिँदैन, तपाईँलाई जेल चलानी गर्छ, अदालत लग्छ, जेल चलान गर्छ होइन। सबै कुराहरू भइसकेपछि तपाईँलाई जेल नेल भोगिसकेपछि, सबै कुराहरू भोगिसकेपछि तपाईँलाई लास्टमा लगेर कहाँ जान्छ, क्याम्पमा लगेर जान्छ, आर्मी क्याम्पमा। त्यहाँ भनेको ट्राभल डकुमेन्ट काट्ने, अनि साथीलाई टिकट काटेर ल्याइदिने, साथीलाई टिकट काटेर ल्याइदेऊ भन्नु पर्यो। त्यहाँदेखि त्यहाँ फोन गर्न पठाउँछ। हो, त्यतिखेर काम लाग्छ है साथीहरू लास्टमा। किनभने तपाईँ फोनमा त ब्याट्री हुन्न, त्यहाँ चार्ज गर्ने त्यहाँ सिस्टम हुँदैन नि साथीहरू, त्यहाँ त त्यस्तो होइन नि। तपाईँ फोन त पुरै ब्याट्री सिद्धिएर बसेको हुन्छ। अनि तपाईँ फोनको त्यो तपाईँले जुन खास खास नम्बरहरू त्यो डायरीमा लेख्नु भएको थियो नि, त्यो डायरीको त ब्याट्री सिद्धिया हुन्न। हो, त्यतिखेर काम लाग्छ कि साथीहरू। त्यो डायरीमा जुन नम्बर खास खास नम्बरहरू लेख्नु भएको थियो नि, त्यतिखेर काम लाग्छ। त्यही भएर चाहिँ आजैदेखि स्टार्ट गर्नुहोला, त्यो खास खास नम्बरहरू चाहिँ त्यो डायरीमा लेखेर चाहिँ राख्नुहोला, त्यतिखेर काम लाग्छ क्या तपाईँहरूको साथीलाई फोन गर्नु। तपाईँ आफ्नो मान्छेलाई, तपाईँको अब नेपालकै होस्, जहाँको सुकैको होस्, खास खास नम्बर होस्, हो त्यतिखेर लास्टमा त्यो क्याम्पमा चाहिँ जब तपाईँ पुग्नुहुन्छ नि त्यतिखेर काम लाग्छ कि फोन गर्न। तपाईँ फोनले त काम दिँदैन नि, फोनको ब्याट्री सिद्धिया हुन्छ होइन, तपाईँले कसरी हेर्ने फोन नम्बर, हो त्यतिखेर काम लाग्छ। त्यही भएर चाहिँ खास खास नम्बरहरू चाहिँ त्यो डायरीमा लेख्नुहोला भनेर भनेको है साथीहरू। एकदम सानो सानो कुराले पनि धेरै ठुलो दुःख पाइन्छ क्या हेर्नु साथीहरू। त्यही भएर चाहिँ यो कुरो पनि चाहिँ नभुल्नु होला। यो एकदम नम्बर 14 को चाहिँ एकदम मेन पोइन्ट, नम्बर 14 को।
ल साथीहरू, यति नै हो है आजको यो भिडियोको होइन। मैले मेन मेन टपिकहरू मैले भनिहालेँ साथीहरू है। र साथीहरू, म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। तबसम्म आफ्नो ख्याल गर्नुहोला होइन। म फेरि नयाँ अपडेटमा नै आउन सक्छु, म पुरानै अपडेटमा नै आउन सक्छु साथीहरू। तबसम्म आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। र साथीहरू, म अहिलेलाई तपाईँहरूसँग ओके बाई भन्न चाहन्छु। ओके बाई बाई साथीहरू।